Hello hello, welcome to my new vlog Samrajya Chitwan. अहिले म ठ्याक्कै भालुबाङ बजारमा छु होइन। अनि त्यसपछि अहिले चाहिँ प्युठान स्वर्गद्वारी जान भनेर लागेको। म काठमाडौँबाट आएको, मम्मी चाहिँ उता बर्दियाबाट आउनु भएको छ। म आउन ढिलो भयो, मम्मी 3 घन्टा जति कुर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो फोनमा। ओके ल, अब हामी यहाँबाट चाहिँ ठ्याक्क भालुबाङबाट चाहिँ यो भिङ्ग्रीतर्फ जाँदैछौँ। त्यहाँबाट अर्को बस चढेर फेरि स्वर्गद्वारी जाने भन्ने कुरो छ। ओके let's go, के के गर्छौँ let's see है त। ल ल, हामी भालुबाङबाट सानो गाडी चढेर, त्यो एउटा बोलेरो टाइप, मतलब यो विङ्गर टाइपको गाडी रहेछ, त्यो चढेर चाहिँ स्वर्गद्वारी जान खोजिरहेको छौँ। अहिले चाहिँ भिङ्ग्री भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ अब 14 किलोमिटर 13 किलोमिटर पर्दो रहेछ है, 13 किलोमिटर पर्दो रहेछ। यो भालुबाङबाट यहाँसम्मको चाहिँ विङ्गरले भाडा चाहिँ 440 रुपियाँ लियो है। ओके ल, अब हामी यहाँबाट अर्को एउटा सानो गाडी लाग्दो रहेछ उता, यो जिप बोलेरो टाइपको, त्यसमा चढेर जाने भन्ने कुरो भइरहेछ। अब यहाँबाट चाहिँ अगाडि जान चाहिँ 200 रुपियाँ भाडा लाग्दो रहेछ। ल ल, एकछिन यो गाडी हिटिङ भएर गाडी तातेर चाहिँ एकछिन रेस्ट। यहाँ तल स्वर्गद्वारी आइ नपुग्दै अलि तलपट्टि। अब आज स्वर्गद्वारी गएर कसरी बस्ने हो we don't know होइन। त्यहाँ I think आज आश्रममा बस्ने कुरा भइरहेछ। Let's see. हामी करिब करिब स्वर्गद्वारी आइपुगेका छौँ। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वर्गद्वारी। स्वर्गद्वारी बस्न चिसो। जय हो, जय हो। ल हामी स्वर्गद्वारी आइपुगेर करिब करिब झरिसकेका छौँ। आज मम्मी म सबैजना स्वर्गद्वारी प्रवेशद्वार, यो सानो बस पार्क जस्तो। आहा, चिसो चिसो, यहाँ टी सर्ट लगाएर आएको, यहाँ आइपुगेपछि चिसो भएको छ, मिठो चिसो छ। वाउ, डाँडाको टुप्पामा। ल अब एकछिन भर्याङ हिँडेर आज हामी बस्ने आश्रमको खोजीमा छौँ।
बस्नु के एकजना त्यो बच्चासँग।
तल अलि अशक्त तथा हिँड्न नसक्ने भक्तालुहरूको लागि यसरी घोडाको पनि व्यवस्था छ। घोडामाथि बसेर यात्रा गर्ने है। यस्तो छ। केही श्रद्धालुहरू जाँदै हुनुहुन्छ, केही आउँदै हुनुहुन्छ। खाना खाने मान्छेहरूको घुइँचो, खाना खाने भक्तालु। यो खाना खाने मान्छे तीर्थालुको घुइँचो होइन। अब केही थाल लिएर बस्न परेको छ भने केही हामी चाहिँ थालको पर्खाइमा छौँ। यही कुपन लिएर खानाको प्रति व्यक्ति 150 रुपियाँ पर्छ। ल केही समयको पर्खाइपछि खाना खान पाइयो है। तातो तातो भात। ठिक हो, ठिक हो। ए र तरकारी यस्तो सिस्टमेटिक तरिकाले च्याट्ट, एउटा बाल्टीमा भात, एउटा बाल्टीमा तरकारी। हालिदिनुहुन्छ, हालिदिनुहुन्छ। यो हो। ओ च्याप्प दाल राखिदिनु त, बाक्लो चट्ट लाएर। पालो मिच्नु नि भएन है। दाल सकिएछ। ल फेरि पालो पेन्डिङ। हामी भक्तालुहरू हलमा पुरै सुत्नु भएको छ। सुतेको एउटा बेडको एकजनाको रु 100 रुपियाँ पर्छ, जसमा दुईजनासम्म सुत्न मिल्छ। बेड नपाएको खण्डमा भुइँमा ओछ्याउने अनि ओढ्नेको पनि राम्रो व्यवस्था छ, जसको 20 रुपियाँ मात्र पर्छ। बिहान बिहान नुहाउनको लागि कुण्डमा हामी सबै आइपुगेका छौँ। हिँड्दै हिँड्दै बिहानको रिमझिमेमा भक्तालुहरू तल कुण्डमा नुहाउन खोजिरहनु भएको छ। कता कता देखिन्छ अँध्यारो भएको हुनाले। ए नुहाइ धोइसकेर कुण्डबाट हामी फर्किँदैछौँ। अघि लाइट राम्रो नभएको भएर तल राम्रो त्यति क्याप्चर हुन सकेन। मम्मी यहाँ माथि बसेर टिमलाई बोलाइरहनु भएको छ, साथीहरूलाई। तल कुण्डबाट नुहाएर आइयो। वनको बिचमा स्नान कुण्ड रहेछ यहाँनिर। त्यहाँ त्यही स्नान कुण्डमा स्नान गरेर हामी फर्किने क्रममा छौँ। साथीहरू आउँदै हुनुहुन्छ। 7 बजे मन्दिर खुल्ने भनेर भक्तालुहरू लाइनमा बस्नु भएको छ होइन। टाढा टाढाबाट आउनुभएको भक्तालुहरू। बिहानको मिरमिरे भएको छ बल्ल। बिहानको समय स्वर्गद्वारी मन्दिर परिसर। विशेष स्वर्गद्वारी मन्दिर भक्तालुहरू लाइनमा हुनुहुन्छ दर्शन गर्नको लागि।
कुण्ड अहिले उताबाट मागौँला। यज्ञ कुण्ड, यज्ञ कुण्डको खरानी मागेर। गुरु यज्ञ कुण्डको खरानी पाइन्छ? अगाडि पाइन्छ। ल, अगाडि भने कहाँबाट गुरु? ए यो गोबरले बनेको पहाड, गोवर्धन पहाड जस्तो गोबर गोबर थुपारेर माथिबाट ओभरल्याप गरेर। ल ल चरु होम्नु न, खै चरु। यतापट्टि संस्कृत विद्यालय होइन, करिब करिब यहाँ 200 प्लस बटुकहरू अध्ययन गर्दै हुनुहुँदो रहेछ। संस्कृतका विभिन्न कर्मकाण्डदेखि लिएर सबै कुराहरू। तरकारी लगाउनु भएको छ, आनन्द छ। अहिले स्वर्गद्वारी मन्दिर परिसरमा करिब करिब यतापट्टि मूल मन्दिरको चाहिँ दर्शन गरेर भ्याइएको छ। अब गौशालातिर गाईलाई केही खानेकुरा खुवाउनको लागि हामी जान खोजिरहेछौँ।
मम्मी र म,
मम्मी र म, मम्मी र म छौँ।
बाबु र म, बाबु र म।
ल ल ल,
सानो बाछीहरू रहेछ नि।
गौशाला होइन, गौशाला यहाँ यी लोकल गाईहरू एउटा खण्डमा र अरू गाईहरू अर्को खण्डमा छ। गाईहरू 300 भन्दा धेरै गाईहरू छन् यहाँ गौशालामा। केही गाईले दुध दिन्छन्, केही गाईले दिँदैनन्। यही गाईका दुधहरू चाहिँ पञ्चामृत लगायत होइन यहीँ नै विभिन्न धार्मिक कामहरूमा प्रयोग हुने रहेछ। यसरी यहाँ यो गाईलाई खुवाउने कुराहरू नुनदेखि लिएर सबै कुराहरू, सानो बच्चा बच्ची प्लास्टिक खाइरह, हेलो होइन। यहाँ चाहिँ गाईलाई खाना कसैले नुन चामल लगायत ल्याइदिनु भएको छ भक्तजनहरूले। ल अब हामी चाहिँ एकछिन माथि गुफा छ अरे, त्यो गुफातर्फ जान्छौँ एकैछिन।
तिमी के खान्छौ त सानी? ल हजुर के दिनु त मैले
के खाँदैन भो, खाँदैन कि यो काँक्रो कहाँ खान्छन् त गाईले, बाच्छीले।
भोलि राख्दैछु, दिनु होला है गाईलाई।
सानो बेबी काल्फ ड्रिङ्किङ वाटर पानी खाइरहेछ।
अलिअलि चामल भोलि राख्दैछु, दिन्छ नि।
यो त 8-10 दिनको भए जस्तो छ है, बल्ल धेरै ठुलो छैन नि।
गाई हाई गरेछ गाईले। हजुर उहाँ उस्तै राख्दैछु।
जङ्गलको घाँसहरू ए दाउराहरू नि प्रयोग भयो, सोलर पनि रहेछ। अब हामी चाहिँ गुफा रहेछ माथि, गुफा जानेतर्फ अगाडि बढिरहेछौँ। यो टप के रहेछ, यसो एक्सप्लोर गर्नु पर्यो भनेर हामी गुफा खोज्दै जान लागिरहेको थियौँ। ओहो, यहाँबाट केही भ्यूहरू राम्रो देखिँदो रहेछ। वाउ, वेदर त्यति क्लियर भएको छैन। हेलिप्याड, ओके, यहाँनिर हेलिप्याड रहेछ। त्यहाँ अघि तल हेलिप्याड छ भन्नुभएको थियो। यहाँबाट तिनवटा जिल्लाहरू देखिन्छ। यतापट्टि प्युठान होइन, यो डिरेक्सन अहिले छेक्यो, यतापट्टि रोल्पा देखिँदो रहेछ र दाङ यो डिरेक्सनमा देखिन्थ्यो, दाङ पनि छोपिएको छ अहिले। ओके, let's go to गुफा। होइन, यहाँ केही पनि त्यस्तो केही रहन्छ, हेलिप्याड मात्र रहेछ।
पाँच पाण्डवहरू के आएर बस्या भन्छ।
हो, यो एउटा तलभित्र
लेख सेख केही छैन यहाँ।
अघि तलको कुण्डमा पाँच पाण्डवहरू आएर स्नान गर्ने र यहाँ बस्ने भन्ने बसेको भन्ने धार्मिक आस्था छ, धार्मिक विश्वास छ।
गुफा थोरै मात्रै भित्र रहेछ। ल दर्शन गर्नु हजुरले। ल ल खुजुरा पैसा मसँग छ। ओके ल, अब चाहिँ हामी स्वर्गद्वारी सबै कुरो भ्रमण गरेर भ्यायौँ होइन। अब यता यज्ञकुण्ड, मेन स्वर्गद्वारी मन्दिर, गुफा पनि पुगेर आयौँ होइन। रमाइलो रहेछ त्यहाँ। अनि गौशाला, गाईहरू, धेरै गाईहरू पनि थिए, त्यो सबै मैले भिडियोमा देखाइसकेँ र कसरी आउने भन्ने कुरो पनि सबै भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पक्कै नबिर्सिनु होला। अब हामी भोलि चाहिँ सुपा देउराली दर्शन गर्न जाने सोच बनाइरहेको छु मैले मम्मीलाई लिएर, अलिकति फुर्सद भएको बेलामा। ओके ल है, this much for this vlog. Subscribe गर्न चाहिँ नभुल्नु होला। Thank you.